यिनीहरू देश अब आउने देशलाई कसरी हुन्छ
म सुन्नु, उहाँहरू मेरै छोराछोरी हो, म मेरो छोराछोरीको रूपमा पालौँ।
न्याय पाउन् र हो न्याय पाउन यिनीहरूले जे बाबाले इच्छा पुरा
ती पहिलेका मन्त्रीहरूका छोराछोरीले चाहिँ पढ्ने स्कुलहरूमा चाहिँ पढ्ने अधिकार पाउनु पर्यो क्या अब।
पाउन् हो, त्यो
पाउँछु, त्यो
सो सबै
पाउनु पर्यो।
म गराउँछु,
बरोबर हुनु पर्यो।
भोलि यिनीहरूले केही उठाउनु पर्यो सर।
म एजेन्डा उठाउँछु, ढुक्क हुनुहोस्। मेरो एजेन्डा भनेको त्यही हो। अब
हजुर उठाइदिनु पर्यो प्लिज। हामीले त एउटा भाइ गुमायौँ, उसले बाबा गुमायो होइन। आमा 75, 70, 75 वर्षको बाबा हुनुहुन्छ, कसरी रोएर फड्को भएर बस्नु, ऊ अहिले बेहोस भएर ढल्क्यो, कसले गरिदिनु भन्नु न प्लिज।
नमस्ते गर्नु।
अनि यो पालाको छोराछोरीलाई थाहा छैन सर, अहिलेसम्म बाबा हस्पिटलमा हुनुहुन्छ, निको भएर आउनुहुन्छ भन्छन् सर। यहाँभन्दा के पीडा दिनु पर्दैन नम्बर नसम्झाइ
हो,
भनिदिनु पर्यो अब कसरी न्याय पाउँछ यिनीहरूले न्याय।
मैले आज एउटा सङ्कल्प गरेको छु।
बाबा म नखाउन हेर न।
यी दुईजना छ नि, अब यहाँ धेरै पीडामा हुनुहुन्छ होइन, सबै परिवार। उहाँहरूले जसरी आज पीडा भोगिरहनु भएको छ नि, त्यो पीडा ममा पनि छ, सबैमा छ। म आज घोषणा गर्न चाहन्छु, उहाँहरूलाई म।